हेलो, सबैमा नमस्कार। तपाईहरुलाई आज म बुस्टर नोट्सको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यो चाहिँ तपाईहरुको जस्तो एनईसीको एक्जामको बेला हामीलाई सोधेको पास्ट क्वेसनहरुको कलेक्ट गरेर चाहिँ मैले च्याप्टर वाइज बुस्टर नोट बनाएको छु। यसपछि एमसीक्यूहरु पनि ल्याउँछु। यो रिलेटेड मसँग कम्प्लिटली नोट पनि छ। अहिले कम्प्लिट नोट हाल्न नभएको भएकोले गर्दाखेरि यो चाहिँ तपाईहरुलाई एकदम सर्टकट नोट पठाइदिएको छु। यो भित्रबाट नै सोध्छ, योभन्दा बाहिरबाट क्वेसन आउँदैन। यति पढ्नुभयो भने नै पुग्छ। यसको डिटेल एक्सप्लेनेसनको लागि चाहिँ मसँग नोटहरू छ। हजुरहरूलाई नोट चाहियो भने मैले नोट पनि प्रोभाइड गर्न सक्छु। ल, अब स्टार्ट गरौँ। बेसिक सिभिल इन्जिनियरिङमा चाहिँ स्टोनको क्लासिफिकेसनको बारेमा सोध्छ। जस्तो सोद्धाखेरि बेसिकली अब हामीसँग इग्नियस, सेडिमेन्टरी र मेटामर्फिक रकको बारेमा, स्टोनको बारेमा पढ्छौँ भनेपछि यो तिनटालाई मैले अलिकति डिफ्रेन्सिएट गरेर राखिदिएको छु। इग्नियस भनेको मोल्टेन लाभाहरूलाई चाहिँ कुल गरेर बन्छ इग्नियस रकहरू। सेडिमेन्टरी रक भनेको चाहिँ ओसियनबाट चाहिँ जुन सेडिमेन्ट भएर निस्केको रकहरू हुन्छ नि, त्यसलाई हामीले सेडिमेन्टरी रक भन्छौँ भने, त्यसै गरी मेटामर्फिक भनेको चाहिँ transformation of existing rocks under heat and pressure भन्यो भने चाहिँ मेटामर्फिक हुन्छ। अब स्टोनको क्लासिफिकेसनको एक्जाम्पल सोध्छ कि जस्तो इग्नियस रक चाहिँ, जस्तो ग्रानाइट रक चाहिँ इग्नियस हो कि सेडिमेन्ट्री हो कि मेटामर्फिक हो भनेर सोध्छ। ग्रेनाइट, बेसाल्ट, ट्र्याप इग्नियस भयो। त्यसै गरेर लाइम स्टोन र स्यान्ड स्टोन भनेको हाम्रो सेडिमेन्ट्री भयो र त्यसै गरेर मार्बल, स्लेट, निस भन्यो भने चाहिँ मेटामर्फिकमा पर्यो। अब स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड भनेको त्यो कट भएको हुन्छ क्या। स्टोन चाहिँ यो स्टोन भयो तपाईँहरूको, स्टोन चाहिँ यसरी कट, बिचबाट कट भएको हुन्छ। कसरी कट भएको हुन्छ त भनेर सोधिरहेको हुन्छ। यसरी कट भएको भयो भने स्ट्रेटिफाइड भयो हैन। अनि अनस्ट्रेटिफाइड त्यसरी कट भएको छ भने चाहिँ हाम्रो स्ट्रेटिफाइड भयो। त्यसै गरेर अब हाम्रो अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनस्ट्रेटिफाइड भनेर पढ्छौँ कि हामीहरूले। अब अनस्ट्रेटिफाइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जिगज्याग कट हुन्छ क्या। जस्तो यो हाम्रो यस्तो कट, यो स्टोनमा यस्तो जिगज्याग कट भयो भने अनस्ट्रेटिफाइड हुन्छ होइन। अनि जस्तो इग्नियस रक चाहिँ अनस्ट्रेटिफाइडमा पर्यो, सेडिमेन्टरी रक चाहिँ हाम्रो स्ट्रेटिफाइडमा पर्यो। अनि मेटामर्फिकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोलिएसन हुन्छ। फोलिएसन भनेको चाहिँ यसरी त हजुरहरूले काट्दाखेरि चाहिँ यसरी मल्टिपल लेयरमा कट्छ भने that is फोलिएसन भयो हैन। अब फोलिएटेड रक्सहरू चाहिँ मेटामर्फिकमा पर्छ। अब त्यसै गरेर हामीले ट्रान्सफर्मेसन अफ रक हेरौँ। रक चाहिँ ओरिजिनल रक ग्रेनाइट छ भने मेटामर्फिक हुँदाखेरि निस भएर जान्छ। सेनाइट छ भने निस नै हुने भयो। स्यान्डस्टोन छ भने क्वार्जाइट हुने भयो। त्यसै गरेर लाइमस्टोन छ भने मार्बल र सिस्ट हुने भयो। सेल छ भने स्लेट र सिस्ट हुने भयो। यो पनि सोधिरहेको हुन्छ। अब सिमिलरली अर्को के सोध्छ भन्दाखेरि अर्गिलेसियस रकको बारेमा सोध्छ। अर्गिलेसियस रकहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि स्लेट, सिस्ट, ल्याटेराइट यिनीहरू हुन्। हजुरहरूले अब यसलाई चाहिँ एट the rate गरेर सम्झिने तरिकाले पढ्नु। सिलिसियस रक भनेको चाहिँ ग्रेनाइट, स्यान्डस्टोन, क्वार्जाइटहरू पर्यो। क्याल्सेरियस रकमा चाहिँ लाइमस्टोन, डोलोमाइट, मार्बलहरू पर्यो। अब अर्को सिमिलरली नेक्स्टमा जाउँ। नेक्स्टमा अब crushing strength of good building स्टोनको कति हुन्छ भन्दाखेरि greater than 100 newton per meter square. Specific gravity greater than 2.7। Hardness भनेको कतिमा एक्सप्रेस हुन्छ भन्दाखेरि 1 to 10 मा एक्सप्रेस हुन्छ। 1 भनेको हाम्रो टाल्क हो भने 10 भनेको हाम्रो डायमन्ड हो। Good quality of stone does not absorb more than 5%। Good quality of स्टोनले 5% भन्दा बढी एब्जर्ब गर्दैन। अब सिमिलरली हाम्रो size and shape of brick NBC code र IS code अनुसार पढ्छौँ। अब एनबिसी कोड अनुसार 240 mm प्रायः जसो एनबिसी सोध्छ, 115 57 सम्झिनु पर्यो। Water absorption should not exceed 20% of weight after 24 घन्टा भिजाउँदाखेरि चाहिँ 20% भन्दा बढी वेट चाहिँ हुनु भएन। साउन्ड चाहिँ क्लियर रिङ्गिङ साउन्ड हुनुपर्छ। Specific gravity should not be greater than 1.8। Specific gravity पनि 1.8 भन्दा बढी हुनु भएन। अब क्विक सेटिङ सिमेन्ट चाहिँ के को लागि अप्लाई गरिन्छ त भन्दाखेरि अन्डर वाटर कन्स्ट्रक्सनको लागि क्विक सेटिङ सिमेन्ट, ओपिसीको लागि ओपिसी सिमेन्ट चाहिँ जेनरल कन्स्ट्रक्सनको लागि भयो। यो सोध्छ, एकदम धेरै सोधेको छ। ऱ्यापिड हार्डनिङ भनेको रोड कन्स्ट्रक्सनको लागि भयो।
लो हिट सिमेन्ट भनेको ड्याम, ब्रिज, रिटेनिङ वालको लागि भयो भने पिपिसी भनेको मेराइन मास कन्क्रिटिङको लागि गरिन्छ। त्यसै गरेर स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ हामीले सिमेन्टलाई स्टोर गरेर राख्यौँ भने चाहिँ सिमेन्ट चाहिँ डिक्रिज हुन्छ भन्न खोजेको। अब कति मन्थ त? 3 महिना राख्यो भने 20% हुँदो रहेछ, 6 महिना राख्यो भने 10 बढ्दो रहेछ 30%, 12 महिना राख्यो भने फेरि 10 बढ्यो 40% र 24 महिना राख्यो भने फेरि 10 बढ्यो 50%। Plaster of cement, plaster of Paris obtain by gypsum. Plaster of Paris केले अब्टेन हुँदो रहेछ? जिप्समले। अब कम्प्रेसिभ स्ट्रेन्थ भनेको चाहिँ फर्स्ट क्लास ब्रिकको 10.5 भन्दा बढी हुने भयो, सेकेन्डको 7 भन्दा बढी हुने भयो र थर्डको 3.5, यो पनि सम्झिनु पर्यो। For repetitive use formwork in concrete construction, जस्तो हामीले रिपिटेटिभ युजको लागि चाहिँ फर्मवर्कहरू काठको पनि त युज गरिन्छ नि, तर स्टिल युज गरिन्छ किन भन्दा रिपिटेटिभ युज गर्न मिल्यो होइन, कति टाइम भन्दा 50 चोटिसम्म मिल्दो रहेछ। Strength of timber is maximum in the direction parallel to grain. Terracotta is used in buildings for ornamental. Terracotta के को लागि युज गरिन्छ त भन्दाखेरि एस्थेटिक अर्नामेन्टल पर्पजको लागि। अर्ली स्ट्रेन्थ अफ सिमेन्ट C3Sले एचिभ गर्छ, अल्टिमेट स्ट्रेन्थ C2Sले र C3Aले चाहिँ highest heat of hydration initial setting भन्यो भने चाहिँ C3Aले गर्ने रहेछ। अब brick is soaked in water before use. ब्रिकहरू वाटरमा चाहिँ किन भिजाइन्छ त भन्दाखेरि डस्ट सफा गर्न, prevent moisture loss from mortar, spreading mortar होइन। यसमा अनि अल अफ the above भनेर यो अप्सन हो, खासमा मैले पोइन्टमा हालिदिएँ 1 2 3 अनि 4मा चाहिँ अल अफ the above हुन्छ, अल एन्सर हुन्छ। अब water absorption capacity of bricks, ब्रिक्सको first class bricks, second class bricks छ, थर्ड क्लास ब्रिक्स छ। फर्स्ट क्लास ब्रिक्समा चाहिँ के छ? नेपाल स्ट्यान्डर्ड र आइएसको अनुसार छ। अब वाटर एब्जर्प्सन 15 भन्दा बिलो हुनु पर्दो रहेछ नेपाल स्ट्यान्डर्ड अनुसार, IS अनुसार 20 बिलो, 20 बिलो नेपाल स्ट्यान्डर्ड अनुसार सेकेन्डको 22, थर्डको 25, 25। त्यसै गरी कम्प्रेसिभ स्ट्रेन्थ अघि अगाडि पनि भनेको छु 10.5, 7.5 र 3.5। Moisture condition of aggregate used in concrete is saturated surface type के हो भनेर के moisture condition of aggregate used in कन्क्रिटलाई चाहिँ के भनिन्छ भनेर दुई तिनवटा अप्सन दिएको हुन्छ। अब कति percent of mixture sand and coarse aggregate increase to get dry volume of concrete भन्दा 50 to 55%, मोटारको 30 to 35% हुन्छ। त्यसै गरेर in the survey, the soil survey is done in preliminary survey. Soil survey हामीले केमा गर्दो रहेछौँ त? प्रिलिमिनरी सर्वेमा गऱ्यौँ। रिकनेसेन्स भनेको डाटाहरू इन्फर्मेसनहरू कलेक्ट गर्ने भनेको रिकनेसेन्स। म्याप स्टडी भनेको प्लानिङ र एक्जिक्युसन। अब टोपोग्राफी भन्यो भने चाहिँ के हुँदो रहेछ त भन्यो भने detail mapping helps to determine relative location, relative location of the पोइन्टहरू डिटरमाइन गर्नु पऱ्यो भने टोपोग्राफिक। डिटेल भन्यो भने बेन्चमार्क हुने भयो। अब plastic bitumen is used in केमा युज हुन्छ त प्लास्टिक बिटुमिन भन्दा फिलिङ क्र्याक्समा, क्र्याक्सहरू फिल गर्न। To measure the weathering of aggregate कुन टेस्ट युज गरिन्छ त एग्रिगेटको वेदरिङ मेजर गर्न भन्यो भने साउन्डनेस टेस्ट। त्यसै गरेर टफनेस मेजर गर्न impact test, crushing strength of bricks measure गर्न कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, यो पनि सम्झिनु पर्यो। अब सिमेन्टको कन्सिस्टेन्सी टेस्ट चाहिँ केले गरिन्छ त भन्दा कुन अपरेटसले? Vicat. Fineness Le Chatelier, setting time Vicat, भिक्याटको दुईवटा रहेछ सम्झिनु पर्यो। त्यसै गरेर टेन्साइल स्ट्रेन्थ चाहिँ स्ट्यान्डर्ड ब्रिकवेटले गरिँदो रहेछ। Similarly bulking of coarse aggregate चाहिँ कति हुँदो रहेछ? नेग्लिजिबल हुँदो रहेछ। Seasoning of timber is done to remove water, पानीहरू रिमुभ गर्नको लागि टिम्बर सिजनिङ गरिन्छ। Initial setting time of ordinary Portland cement is 30 minute, 10 hours चाहिँ फाइनल सेटिङ टाइम, यो पनि एकदम सोधेको क्वेसन हो। त्यसै गरेर indentation of surface of the brick is called as the frog indentation भनेको त्यो ब्रिकको माथिपट्टि अलिकति डाउन गएको हुन्छ नि, that is called. The formula for arithmetic check, arithmetic चेकको formula चाहिँ जस्तो which metallic cement, A okay यहाँ मिस्टेक भएछ, which metallic cement is highest in cement, which metallic element is highest in सिमेन्ट क्याल्सियम, एलुमिनाको 3.8 हुन्छ, सिलिकाको 17 to 25, लाइमको 60 to 65। While compacting the concrete by a mechanical vibrator, the slump should not exceed 5.0 cm। यो सबै रट्नै पर्छ है, सम्झिनै पर्छ, त्यही भएर मैले सर पढाइरहेको छु। नोमिनल भाइब्रेटरको 100 mm हुन्छ। The aggregate containing moisture in pores and having its surface dry is known as the, यसको डेफिनेसन सोध्छ, सेचुरेटेड। पोर्समा चाहिँ मोइस्चर हुन्छ अनि सर्फेस ड्राई हुनु भनेको यो। स्ट्रेचर बोन्ड भनेको हाम्रो longest face in the direction of wall, herringbone भनेको shortest face in the direction of wall, closure भनेको portion of bricks cut along its length, queen closure भनेको portion of bricks cut along its equal portions, frog भनेको डिप्रेसन, अघि इन्डेन्सन भनेर पढेको पनि इन्डेन्टेसन भनेको पनि त्यही नै हो। सर्कल एरियाको सर्कलको area pi r square, quarter सर्कलको pi r square by 4। The CG and geometric center does not coincide at right angle triangle. Second moment of inertia about the triangle बेसमा हो भने BH cube by 12, सेन्ट्रोइडमा भयो भने B cube by 36। यो फर्मुला बेस सोधेको हुन्छ, न्युमेरिकल पनि सोध्छ यसको। Section of modulus of a hollow circular section भन्यो भने यसको यो फर्मुला हुन्छ pi by 64 capital D4 minus D4 by D by 2। Moment of hollow circular भन्यो भने pi by 4 into R4 minus R4 भइहाल्यो। रेक्ट्याङ्गलको के हुन्छ एमआई भन्यो भने सिजी र बेसको दुईटा सोध्छ, फर्मुला बेस्ड एकदम सोध्छ है, लेखेर रट्नु होला। स्क्वायरको भयो भने A4 by 12, solid सर्कुलरको pi D4 by 64, हलोको pi D4 minus D4 by 64, एलिप्टिकलको by pi BD cube by 64, semi सर्कलको pi D4 by 128, about base यो फिगर बनाएको। क्वार्टर सर्कलको pi D4 by 256, radius of gyration भनेको के भनेको root under I by A formula पनि सोध्छ। अब न्युमेरिकल बेस्ड एउटा क्वेसन हेर्नु। For 1 meter cube volume of 1:1.5:3 PCC, how many bags are required? 1 meter cube भोल्युमको PCC, यो रेसियोको पिसिसीमा चाहिँ कति ब्याग अफ सिमेन्ट चाहिन्छ त? अब यसको स्टेप वानमा हेरौँ। यो मैले यत्तिकै रफली बनाइदिएको थिएँ। स्टेप वानमा सुरुमा पार्ट्स अफ मिक्स क्यालकुलेट गर्ने, कति छ 1 1:5 3 गर्दा 5.5। अब त्यसपछि ड्राई भोल्युम अफ कन्क्रिट निकाल्ने। Since actual concrete volume includes voids, we increase the weight by 54% to account for dry volume. 54% चाहिँ हामीले इन्क्रिज गर्छौँ, किनभने एक्चुअल कन्क्रिटमा चाहिँ भोइड्स हुने भएकोले गर्दाखेरि होइन। ड्राई भोल्युम भनेको 1 into 1.54 गऱ्यो भने कति हुने भयो? 1.54 हुने भयो। Volume of cement in the mix, मिक्समा cement volume भनेको 1 बाई 5.5 यहाँ निकालेको छ, इन्टु 1.54 भन्यो भने सिमेन्ट भोल्युम चाहिँ कति हुने भयो? 0.28। अब convert cement volume to bag, 1 meter cube सिमेन्टमा यति केजी हुन्छ, वान ब्याग सिमेन्टमा 50 केजी हुन्छ। नम्बर अफ ब्याग भनेको चाहिँ 0.28 भनेको volume of cement into 1 meter cube cement भनेको यति हुने भयो। अब ब्याग निकाल्दाखेरि यसमा कतिवटा ब्याग चाहिँ 50 केजी हुँदो रहेछ वान ब्यागमा, भने चाहिँ कति हुने भयो? 8.06 ब्याग हुने भयो। कतिवटा ब्याग हुने भयो भन्दा 8.06। अब 24वटा सेटेलाइट्स चाहिँ GPS by the US Department डिफेन्सले चाहिँ 24वटा सेटेलाइट युज गरेको छ जिपिएसको लागि। Tile drain is suitable for wet soil. Topography survey इन्जिनियरिङमा गरिन्छ। Done to estimate which of the following characteristics: engineering, traffic, financial, soil. Number of goals for sustainable development 17, यो रट्नुहोस्। Transferring data does not determine the capability of GIS. Plinth area estimate किन गरिन्छ भन्दा prepared on the basis of plinth area of the building, the rate being deducted from the cost of the similar building having similar specification, site and construction. Section of modulus for a beam of 100 mm diameter को फर्मुला यो लाउनुहोस्, डायमिटर दिएकै छ हामीलाई, formula pi d cube by 32 भयो। डी हामीलाई कति दिएको छ? 100 mm दिएको छ, एमएममै एन्सर छ।
The formula for arithmetic check सर्भेको भयो समेसन बिएस माइनस एफएस भनेको last RL minus first RL. Check arithmetic check in rise and fall method भन्यो भने यो फर्मुला भयो, BS minus FS equal to rise fall minus last RL minus first RL. The CG of a cone from its base यो भयो। Calculate the second moment of inertia, hollow सर्कुलरको second moment of inertia calculate गर भनेर क्वेसन सोधेको छ। इन्टरनल डायमिटर दिएको छ 20 र 10, डी 20 दियो, डी 10 दियो, यो निस्किन्छ। Quantity of cement concrete 1:2:4 use per mason per day 5 हुने भयो। फाउन्डेसनमा 1.25, सुपर स्ट्रक्चरमा 1, पिसिसीमा 5, आरसिसीमा 3, प्लस्टरमा 8, 9.5 फ्लोरमा। यो सम्झिनु, यो एकदम सोधेको हुन्छ, रट्ने नै। The perpendicular axis theorem is used to calculate the moment of inertia of square lamina. Lacquer is spirit varnish. Bulking of coarse aggregate is negligible. यति नै हो। अब बेसिक सिभिल इन्जिनियरिङको मैले नर्मल अब सायद यतिमै सोध्छ, अब एक दुईवटा तलमाथि हुन्छ, त्यो पनि पछि म भिडियोहरू हाल्दाखेरि हाल्दै जानेछु। अहिलेलाई चाहिँ यतिमै सकियो भिडियो।